नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हाम्रो इरोदोरीको लेसन 6 को भोकाबुलरी रहेको छ। हस्त भिडियोलाई सुरुवात गरौँ। आइसु कुरिमु भनेको आइसक्रिम, आइसक्रिमलाई चाहिँ आइसु कुरिमु भनिन्छ। यो काताकानामा रहेको छ। त्यस्तै गरी आइसु कोही, आइसु कोही भनेको चाहिँ आइस कफी अथवा चिसो कफीलाई चाहिँ आइसु कोही भनिन्छ। आपुरु पाई भनेको एप्पल पाई, एप्पल पाईलाई चाहिँ आपुरु पाई भनिन्छ। अब आपुरु भनेको काताकानामा भयो, हिरागानामा भन्दाखेरि चाहिँ एप्पललाई रिङ्गो भनिन्छ। आतो भनेको चाहिँ पछि, पछि भन्नुपर्दा आतो प्रयोग गरिन्छ। आरिमास भनेको छ, कुनै पनि वस्तु छ भनेर भन्नुपर्दा आरिमास युज गरिन्छ। तर मान्छेहरूलाई अथवा जीव जन्तुहरूलाई भन्नुपर्दा इमास प्रयोग गरिन्छ। यो त थाहा भएकै होला। इजाखाया भनेको चाहिँ मधुशाला, बार अथवा जापानिज स्टाइल पबलाई चाहिँ इजाखाया भनिन्छ। उरोङच्या भनेको चाहिँ उलोङ च्या, उरोङच्या उलोङ च्या। एसु भनेको चाहिँ यस, हामीले अब लुगा हेर्न जाँदाखेरि एस हो कि एम हो कि एल हो कि भनेर हेर्छ नि, त्यही भएर चाहिँ एसु भनेको चाहिँ सानो साइज भयो, एस भनेर भनिएको हो। त्यस्तै गरी एदामामे भनेको हरियो भटमास, हरियो भटमासलाई चाहिँ एदामामे भनिन्छ। एमु भनेको चाहिँ मिडियम साइज, मध्यम साइजलाई चाहिँ एमु भनिन्छ। एरु भनेको चाहिँ एल, एल भनेको चाहिँ अब लार्ज साइज, सबैलाई थाहा भएकै कुरा हो है, लार्ज साइज। ओसिबोरी भनेको चाहिँ तौलिया, वेट ह्यान्ड टावललाई चाहिँ ओसिबोरी भनिन्छ। ओहासी भनेको चाहिँ चपस्टिक, खाना खाँदाखेरि चाहिँ चपस्टिक प्रयोग गरिन्छ। यो त सबैलाई थाहा भएकै कुरा हो। ओहासी, हाँसीको अगाडि ओ प्लेटफर्म राखेर चाहिँ ओहासी भएको। खारा आगे भनेको चाहिँ तारेको कुखुरा अथवा डिप फ्राई गरेको चाहिँ चिकनलाई चाहिँ खारा आगे भनिन्छ। गुरासु भनेको चाहिँ ग्लास, ग्लासलाई चाहिँ गुरासु भनिन्छ। यो पनि काताकानामै छ। केच्यापु भनेको चाहिँ केचप अथवा हामीले सस भनेर पनि भनिन्छ। केच्यापु भनेको चाहिँ केचप अथवा सस। साइसु भनेको चाहिँ साइज, साइजु साइज, साइजलाई चाहिँ साइजु भनिन्छ काताकानामा। सुपुन भनेको चाहिँ स्पुन अथवा चम्चा है, चम्चालाई चाहिँ सुपुन भनेर भनिन्छ। सेतो भनेको चाहिँ सेट, कुनै पनि सेटलाई भन्नुपर्दा सेतो प्रयोग गरिन्छ। दाबुरु भनेको चाहिँ डबल अथवा दोब्बरलाई चाहिँ दाबुरु भनिन्छ। डबल साइजलाई चाहिँ दाबुरु भनिन्छ। तानपिन भनेको चाहिँ एकल वस्तु, सिङ्गल आइटमलाई चाहिँ तानपिन भनिन्छ। चिजु भनेको चाहिँ चिज, चिजलाई चाहिँ चिजु भनिन्छ। यो पनि काताकानामै छ। चिकिन भनेको चाहिँ कुखुरा, कुखुरालाई चाहिँ चिकिन, यो काताकानामै छ। चिकेनलाई चाहिँ चिकिन भनिँदो रहेछ। त्यस्तै गरी देजातो भन्ने चाहिँ मिठाई हैन, हामीले खाना खाइसकेपछि केही दही खाने हैन, अनि सलाद त्यस्तोहरू खान्छौँ नि, त्यसलाई चाहिँ देजातो भनिन्छ। तेरियाकी भनेको चाहिँ तेरियाकी खानालाई चाहिँ तेरियाकी भनिन्छ। तोरिजारा भनेको चाहिँ सानो प्लेट, तोरिजारा सानो प्लेट। दोरिङ्कु भनेको चाहिँ पेय पदार्थ, पिउने सामान अथवा पिउनेलाई चाहिँ दोरिङ्कु भनिन्छ। नामाबिरु भनेको चाहिँ कच्चा बियर, कच्चा बियरलाई चाहिँ नामाबिरु भनिन्छ। बागा भनेको चाहिँ बर्गर, बर्गरलाई चाहिँ बागा भनिन्छ। यो पनि काताकानामै छ। त्यस्तै गरी हानबागा, ह्यामबर्गरलाई चाहिँ हानबागा भनिन्छ। फिस्यु भनेको चाहिँ माछा, यो पनि काताकानामै छ। फिस्यु माछा। फुराइदो पोतेतो भनेको चाहिँ फ्रेन्च फ्राइज अथवा फ्राइड गरेको पोतेतोलाई चाहिँ फुराइदो पोतेतो। होत्तो कोही भनेको चाहिँ तातो कफी, तातो कफी भन्नुपर्दा होत्तो कोही युज गरिन्छ। मायोनेजु भनेको चाहिँ मायोनेज ससलाई चाहिँ मायोनेजु भनिन्छ। याकितोरी भनेको चाहिँ चिकन सेकुवा, याकितोरी ग्रिल्ड चिकनलाई चाहिँ याकितोरी भनिन्छ। त्यस्तै गरी एकल वस्तु है, एउटा सामान भन्नु पर्दाखेरि चाहिँ हितोचु प्रयोग गरिन्छ। याद गर्नुपर्ने कुरा चाहिँ यो हितोचु भनेर चाहिँ वस्तुमा मात्रै प्रयोग गर्न मिल्छ। अब मान्छेहरूलाई गर्नु पर्दाखेरि चाहिँ हितोरी फुतारी भनेर युज गर्छ, त्यो त थाहा होला। हितोचु भनेको चाहिँ एउटा भनिएको हो। त्यस्तै गरी फुताचु भनेको चाहिँ दुईटा, दुईटा वस्तु भन्नुपर्दा फुताचु प्रयोग गरिन्छ। त्यसै गरी मिच्चु तिनटा, योच्चु चारवटा, इचुचु पाँचवटा, इचुचु पाँचवटा, मुच्चु छवटा, मुच्चु छवटा, नानाचु सातवटा, सातवटा भन्नुपर्दा नानाचु प्रयोग गरिन्छ। याच्चु आठवटा, आठवटा याच्चु। कोकोनोचु नौवटा, नौवटा भन्नुपर्दा कोकोनोचु प्रयोग गरिन्छ। इकुचु भन्दाखेरि चाहिँ कतिवटा भनेर सोद्धा चाहिँ इकुचु भनेर प्रयोग गरिन्छ। इरास्याइमासे स्वागत छ। अब हामी कुनै पनि पसलमा जाँदाखेरि चाहिँ जापानिजहरूले चाहिँ इरास्याइमासे स्वागत छ है भनेर चाहिँ भनिन्छ, त्यो चाहिँ उहाँको चलन हो। भनेको चाहिँ भनेर केही सोच्दाखेरि हामीले प्रयोग गर्छौँ भनेर, त्यस्तै हो यसको अर्थ। ओइसी देश भनेको चाहिँ एकदम स्वादिष्ट छ भन्नुपर्दा ओइसी देश भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै गरी औखा गाइसीमास भनेको चाहिँ के म तपाईँको अर्डर लिन सक्छु भनेर त्यो अर्थ लाग्छ। औखा गाइसीमास भनेको चाहिँ के म तपाईँको अर्डर लिन सक्छु भनिएको। ओमोची खाएरी देस्ने भनेको टेक आउट हो है, लिएर जाने खानेकुरा हो है भनेर सोध्नु पर्छ। अब हामी रेस्टुरेन्टमा जाँदाखेरि अब यहीँ खाने कि पसलभित्रै खाने कि तपाईँ प्याकिङ गरेर लिएर जानुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ ओमोची खाएरी देस्ने, ए टेक आउट को लागि भन्नुभएको है भनेर चाहिँ कन्फर्म गर्नुपर्दा चाहिँ ओमोची खाएरी देस्ने। ओमोची सिमास भनेर चाहिँ म लिएर आउँछु हैन, ओमोची सिमास अथवा म लिएर जान्छु को अर्थ लाग्छ। कोको ई देशका, के म यहाँ बस्न सक्छु? अब यो एउटा सिट देखाएर चाहिँ कोको ई देशका, त्यो चाहिँ ई देशका भनेको चाहिँ राम्रो छ र भनेर सोधेको होइन, त्यहाँनिर सिट देखाएर चाहिँ यहाँ बस्दा पनि हुन्छ भन्ने अर्थ लाग्छ। कोचिरादे ओमेसिया गारी देशका भनेको चाहिँ यहीँ खान चाहनुहुन्छ भनेर सोध्नु पर्दा कोचिरादे ओमेसिया गारी देशका भनेर सोधिन्छ। सुमिमासेन भनेको चाहिँ सुन्नुहोस् त भन्ने होइन, सुमिमासेन भने एक्सक्युज मी होइन, एक्सक्युज मी सुन्नुहोस् त कृपया भन्ने अर्थ लाग्छ। तेइकु आउतो they take out हो भन्नु पर्दाखेरि चाहिँ तेइकु आउतो दे भनेर चाहिँ यहाँनिर प्रयोग गर्न मिल्छ। दौ देशका यो कस्तो छ भनेर सोद्धाखेरि चाहिँ दौ देशका यो कस्तो छ भन्ने अर्थ लाग्छ। नानी नासाई मासका के चाहनुहुन्छ हैन, नानी नासाई मासका यो चाहिँ पोलाइट फर्म हो। नानी नासाई मासका तपाईँ के चाहनुहुन्छ भनेर सोध्नु पर्दा नानी नासाई मासका प्रयोग गरिन्छ। हस्त इरोदोरी लेसन 6 को भिडियो यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा लेसन 7 को भोक्याबुलरी लिएर आउँछु। भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोला र साथीहरूलाई कोही जापानिज भाषा सिक्न लागिरहेको छ, सिकिरहेको छ हैन, JFT exam दिन चाहनुहुन्छ भन्नेहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।